तपाईँको उम्मेदवारी क्षेत्र नम्बर 1 मा हो, तपाईँ अलि व्यस्त क्षेत्र नम्बर 2 मा हुनुहुन्छ, कारण के हो?
अब यसमा कस्तो छ भन्दै गर्दाखेरि क्षेत्र नम्बर 2 मा चाहिँ एक हिसाबले भन्ने हो भने अहिले हाम्रो प्रधानमन्त्री बनाउने मुख्य एजेन्डा हो। हामीले युवालाई प्रधानमन्त्री बनाउने कि हजुरबालाई प्रधानमन्त्री बनाउने भन्ने मुख्य एजेन्डा हो। त्यही भएर क्षेत्र नम्बर 2 मा चाहिँ अलिकति गाह्रो भएकोले विगत 30-35 वर्षदेखि अलिकति गाह्रो छ नि त त्यहाँ। त्यहाँबाट त फेरि ओलीलाई जिताइदिनु होला कि भन्ने मलाई डर हो कि मेरा गुल्मेली जनताहरूले त्यस्तो गल्ती त गर्नुहुन्न नि त, उहाँहरूले गर्नु भएन भनेर जागरुक त बनाउनु पऱ्यो नि त। उहाँहरूलाई जागरुक बनाउनुको लागि गएको हो। अब त्यो कम्युनिस्टको गढ जस्तो भन्छ नि त गुल्मी 2लाई, त्यस्तो होइन नि त। हामी कहाँ त्यस्तो गढ हो र? होइन नि, हामी होइन, त्यो हुँदैन। त्यही भएर यसपालि हामी युवाहरूलाई स्वीकार्नुहुन्छ घर घर
तपाईँ भनेको क्षेत्र नम्बर 1 चाहिँ कन्फर्म जितिन्छ भनेर क्षेत्र हो।
होइन, कन्फर्म जितिन्छ होइन, तर सजिलो छैन, गाह्रो छ होइन।
देशकै हेभीवेट नेताहरू क्षेत्र नम्बर 2 मा हुनुहुन्छ।
देशकै हेभीवेट नेता पनि मैले उहाँहरूलाई सम्मान गर्छु, प्रदीप ज्ञवालीलाई पनि सम्मान गर्छु, चन्द्र भण्डारीलाई सम्मान गर्छु, मैले भेट्छु, दुइटै आँखामा राखेर नबिजाउने हुनुहुन्छ होइन। म त ढोग्न पनि तयार छु, यसलाई समस्या होइन। तर अब के हो भन्दाखेरि एजेन्डाको राजनीति गर्नु पऱ्यो नि त हामी गुल्मेली जनताहरूले त होइन। यो पाखुराको एजेन्डा लडाइँ होइन नि त, यो त एजेन्डाको लडाइँ हो, देशको लडाइँ हो, देशलाई कहाँ लाने लडाइँ हो। हाम्रै यहाँका गुल्मेली जनताहरू सचिव छन्, उपसचिव छन्, देशै हाँकेर बसिरहेछन्। हुँदै गर्दाखेरि सागर ढकालले पनि देशै हाँक्छु, अब हामीले युवाहरूले देशै हाँक्छौँ भन्दै गर्दा गुल्मेली जनता त एकजुट हुनु परेन र? पऱ्यो नि त। त्यसको लागि गुल्मी एकका जनताहरू पनि एकजुट भएर 70,000 मत खस्छ, 60,000 चाहिँ कतै नजाओस्। यसपालि पुरै बाढी पहिरो के के ल्याउने हो ल्याउनुहोस् चुनावमा है। त्यो
तपाईँले ठ्याक्कै तथ्याङ्क तोकेरै भन्दा अलिक बढी कन्फिडेन्स भयो जस्तो पनि देखिन्छ।
हो।
यो यसको आधार केही त तपाईँले तयार गर्नु होला।
आधार के हो भन्दै गर्दाखेरि म यति ढुक्क छु कि यसपालि काङ्ग्रेस एमाले माओवादीका मेरा बुवा आमा, हजुरबा आमा, दिदीबहिनी, दाजुभाइहरू जति पनि हुनुहुन्छ उहाँहरूले पार्टीभन्दा माथि उठेर देश सोचिदिनुहुन्छ। यो गुल्मीको करेन्ट 77 जिल्लामा लगाइदिनुहुन्छ, गुल्मीको करेन्ट 165वटै क्षेत्रमा लगाइदिनुहुन्छ। रिजल्ट आउँदै गर्दाखेरि चाहिँ सबै देश एकचोटि सक नै हुनेवाला छ, करेन्टको सक जस्तो।
ठिक छ, तपाईँ एकदम एकदम व्यस्तता हुनुहुन्छ। त्यसमा एउटा अन्तिम प्रश्न, जस्तो तपाईँले गत निर्वाचनमा डडेलधुराबाट निर्वाचनको उम्मेदवार दिनुभएको थियो, तयारी पनि गर्नु।
हस्।